तपाईहरुले भन्दै हुनुहुन्थ्यो कि अप्टेटिभ सेन्टेन्सको चाहिँ रिपोर्टेड स्पिच नाइरेसन कसरी बनाउने। आजको यस भिडियोमा हामी 5 स्टेप्स ट्रिक तपाईहरुलाई यो अप्टेटिभ सेन्टेन्सको रिपोर्टेड स्पिच कसरी गर्ने भन्ने कुराको बारेमा सिकाउने छु है। पहिले अप्टेटिभ सेन्टेन्स हो के त्यो बुझ्नु पर्यो। त जब कुनै सेन्टेन्सले प्रार्थना गरेको, ठिक छ, वा आशीर्वाद दिएको वा शुभकामना दिएको वा श्राप दिएको बुझाउँछ नि, त्यस्तो सेन्टेन्सलाई हामी अप्टेटिभ सेन्टेन्स भन्छौँ। जसरी God bless you, you may live long है, गो टु हेल भन्छ नि, यस्तो सेन्टेन्सहरू चाहिँ के हो त? अप्टेटिभ सेन्टेन्स हो। र यस्तो सेन्टेन्स यदि रिपोर्टेड स्पिचमा छ भने हामी त्यसलाई डाइरेक्टबाट इन्डाइरेक्टमा कसरी चेन्ज गर्छौँ त्यसको बारेमा यो भिडियोमा हामी बृहत छलफल गर्नेवाला छौँ। त फर्स्ट स्टेप के छ, तपाईहरुले योभन्दा पहिलाका भिडियोहरू जुन थियो नि, एसर्टिभ सेन्टेन्स, इन्ट्रोगेटिभ सेन्टेन्सको यस नो र डब्लुएच क्वेसन, त्यसै गरी इम्पेरेटिभ सेन्टेन्स र एक्सक्लामेटरी सेन्टेन्स र स्पेसल जुन लेटवाला केसेसहरू छ त्यसको चाहिँ मैले भिडियो अलरेडी बनाएर हालिसकेको छु। यदि तपाईहरुलाई त्यो जान्नु छ भने यहाँ थ्री डट स्पेस जुन छ नि, तीनवटा डट दिएर तल मोर लेखेको छ, त्यहाँ क्लिक गर्नुभयो भने डिस्क्रिप्सन बक्समा त्यो लिङ्कहरू तपाईहरु पाउनुहुनेछ। अब यसको चेन्ज गरौँ। यसको स्टेप 1 के हुन्छ त्यो हेरे त स्टेप वाइज जान्छ। स्टेप 1 मा तपाईको रिपोर्टिङ भर्ब चेन्ज हुन्छ। रिपोर्टिङ भर्ब चेन्ज कसरी गर्ने भन्दाखेरि नि हेर्नुस् है, रिपोर्टिङ भर्बको चेन्ज कसरी गर्ने, यदि सेड वा सेड टु छ, ठिक छ, यसलाई हामी के गर्छौँ भन्दाखेरि यदि सेन्टेन्सले, त्यहाँ दिएको सेन्टेन्सले आशीर्वाद बुझाइरहेछ भने हामी गर्छौँ ब्लेस्ड, ठिक छ, कसलाई? सेड वा सेड टुलाई है। त्यसै गरी यदि त्यो सेन्टेन्सले श्राप बुझाइरहेछ भने हामी गर्छौँ कर्स। जसरी गो टु हेल भनिदिन्छ नि, त श्राप दिएको हो नि, त्यो तरिकाले। त्यसै गरी यदि त्यो सेन्टेन्सले प्रार्थना गरिरहेको कुरा बुझाउँछ है, प्रार्थना गरेको कुरा बुझाइरहेछ भने हामी त्यसलाई के गरिदिन्छौँ? प्रेड गर्छौँ के। र यदि त्यो सेन्टेन्सले शुभकामना दिइरहेको जस्तो छ है, शुभकामना दिएछ भने हामी यसलाई के गर्न सक्छौँ? विस्ड गर्न सक्छौँ। यो हाम्रो के थियो त? स्टेप 1 थियो। स्टेप 1 मा हामी सेड वा सेड टुलाई के गर्छौँ त यो जान्नुपर्छ। ओके, त्यसै गरी स्टेप 2 को कुरा गर्नुपर्दा म यहाँ लेखिहाल्छु, हेर्नु है। स्टेप 2 मा के हुन्छ? कमा र इन्भर्टेड कमालाई हटाएर, यसलाई हामी कन्जक्सन भन्छौँ। स्टेप 2 मा कमा र इन्भर्टेड कमा हटाएर जेनरली के गरिदिनु पर्ने हुन्छ त? द्याट गरिदिनु पर्ने हुन्छ। ओके, अब हामी स्टेप 3 को कुरा गरौँ। स्टेप 3 जुन छ नि त्यो प्रोनाउन चेन्ज हो। प्रोनाउन चेन्ज, यो प्रोनाउन चेन्जको कुरा गर्नुपर्दा हामी योभन्दा पहिलेका जे जति चेन्जेसहरू पढेको छ नि प्रोनाउन चेन्जको, त्यो सेम यहाँ हामी अप्लाई गरिदिन्छौँ। भनाइको मतलब SON होइन, के त 1 2 3 इक्वल SON। यो तपाईहरुले पढ्नु भएको होला कि फर्स्ट पर्सनलाई सब्जेक्ट अनुसार, सेकेन्ड पर्सनलाई अब्जेक्ट अनुसार र थर्ड पर्सनलाई नो चेन्ज। यसको डिटेल भिडियो चाहिँ हामी एसर्टिभ सेन्टेन्समा, इन्ट्रोगेटिभमा हैन, अरू अरूमा राखिसकेका छौँ, त्यही भएर यहाँ त्यति डिटेलमा नजाउँ। त्यसै गरी स्टेप 4 को कुरा गर्नुपर्दा स्टेप 4 मा के हुन्छ त? टेन्स चेन्ज हुन्छ। टेन्स चेन्जको कुरा गरौँ, भर्ब चेन्जको कुरा गरौँ त यो नर्मली हामी एज it is हुन्छ कि पहिला जे जे गरेका थियौँ नि, पहिलाको सेन्टेन्सेसहरूमा जसरी हामी भर्ब चेन्ज गरेका थियौँ नि त्यसरी नै गर्छौँ। र मोस्ट अफ the केसेसमा हामी के युज गरिरहेको हुन्छ त? माइट भर्बको युज गर्छौँ। ओके, जसरी गड मे ब्लेस you, होइन, गड ब्लेस you छ भनेपछि गड माइट ब्लेस, त्यहाँ जे छ त्यो, त यो माइट भर्बको युज हामी गरेर के गर्ने रहेछ त? युज गर्छौँ। र स्टेप 5 जुन छ नि तपाईहरुलाई थाहा होला, स्टेप 5 मा चाहिँ एडभर्बियल चेन्ज छ, अदर वर्ड चेन्ज, यो पनि हामी के गर्छौँ त? है, एडभर्बियल चेन्ज के गर्छौँ त? पहिला जस्तै यदि रिपोर्टिङ भर्ब यदि यो दुईटैको लागि रिपोर्टिङ भर्ब के हुनुपर्छ, यसको दुईटैको लागि रिपोर्टिङ भर्ब केमा हुनुपर्छ त? पास्ट, भनाइको मतलब सेड हुनुपर्छ। अनि मात्र हामी यो स्टेप 4 र स्टेप 5 को चेन्ज गर्छौँ। यो तपाईहरुलाई थाहा होला। त चेन्ज कसरी गर्छौँ त? सिम्पल छ नि त। नाउको then हुन्छ, हियरको there हुन्छ। त यो सबै चेन्ज जुन छ नि, त्यो एसर्टिभ सेन्टेन्स वालामा पुरै डिटेलमा मैले लेखाएको छु, जसको लिङ्क चाहिँ यहाँ डिस्क्रिप्सन बक्समा दिएको छ, तपाईँहरू त्यहाँबाट हेर्नुहोला। ठिक छ। अब हामी केही एक्जाम्पल लिउँ र यो अप्टेटिभ सेन्टेन्सको चाहिँ डाइरेक्टबाट इन्डाइरेक्टमा हामी चेन्ज गरी हेरौँ। ठिक छ। यसको लागि यो स्क्रिनसट गर्नुहोला, म क्लिन गर्छु किनभने एक्जाम्पल यहाँ म प्रेजेन्ट गर्छु। ओके, है कुरो बुझ्नुभयो नि? आशीर्वाद भए ब्लेस्ड, श्राप भए कर्स, प्रार्थना भए प्रेड, प्रेड हुन्छ, PRA हुन्छ है त यो। ल, अब एक्जाम्पलको लागि मैले यहाँ पाँचवटा सेन्टेन्सेस लेखेको छु, सब डाइरेक्ट स्पिचमा छ, यसलाई इन्डाइरेक्ट स्पिचमा लानु छ र अघि जुन नियमहरू हामी पढ्यौँ नि त्यो नियम अप्लाई गरेर यसलाई चेन्ज गर्नेवाला छौँ। ठिक छ। पहिलो के भनिरहेछ, he said to me may you live long. कसैले भन्छ है कि दीर्घायु भव, चाहे तिम्रो आयु धेरै होस्, चाहे धेरै वर्षसम्म बाँच भनेर के गरेको हुन्छ, के गर्छन् यसरी? जब हामी कसैलाई ढोग्छौँ त उसले भन्छ मे you live long, मतलब दीर्घायु भव। त त्यसरी के गरेको हो? आशीर्वाद दिएको हो नि। आशीर्वाद दिएको बुझाउँदा हामी के गर्छौँ? एकदम सही, अहिले भर्खर हामी कुरा गर्थ्यौँ, ब्लेस गर्छौँ। त यहाँ के भइहाल्छ, ही अनि सेड टुलाई हामी ब्लेस्ड गरिदिन्छौँ, he blessed me है। अनि त्यसपछि अघि के गरेका थियौँ कि कमा इन्भर्टेड कमा हटाएर के गर्नुपर्नेछ, द्याट गर्नुपर्नेछ, त द्याट गरौँ। ठिक छ। अब त यो भित्र जुन सेन्टेन्स आउँछ त्यो एसर्टिभ सेन्टेन्स हुन्छ, जहिले पनि चेन्ज गरेर सब्जेक्टबाट सुरु गर्नुपर्ने भयो। त सब्जेक्ट के छ त यु छ। त यु भनेको हो सेकेन्ड पर्सन र सेकेन्ड पर्सन भनेको सुन्ने हुन्छ र सुन्ने भनेको यहाँ मी छ, हिले बोल्ने छ, सी मी सुन्नेवाला छ। त्यतिकै पनि हामीलाई रुल थाहा छ कि second person change according to object, object रहेको छ मी, त मीलाई हामी के गरिदिन्छौँ आई हो। अब सब्जेक्ट लेखिसक्यौँ, सब्जेक्ट पछि के लेख्नुपर्ने हुन्छ, भर्ब लेख्नुपर्ने हुन्छ। त भर्ब त मे छ र मेलाई के गरिदिन्छ हामी पास्टमा माइट गर्छौँ। ठिक छ, माइट हो, I might अनि बाँकी के छ लिभ लङ, अनि यहाँ फुल स्टप भइहाल्छ है त लास्टमा। त्यसै गरी सेकेन्ड क्वेसन हेर्नु होला, my father said to me, मेरो बुबाले मलाई भन्नुभयो, मे you get success, कि तिमी सधैँ सफलता पाऊ, तिमी सधैँ के भइरहेछ, मे you get success, कि तिमी सफल हौ। तिमी सफल हौ भनेर के गरेको, शुभकामना दिएको हो है, वा तपाईँले आशीर्वाद पनि दिएको बुझ्न सक्नुहुन्छ। तर यहाँ चाहिँ शुभकामना दिएको, कुनै काम कोही गर्न जान्छ भने के भन्छ, मे you get success, तिमी सफल हौ भनेर के गर्छ, शुभकामना दिन्छ। त शुभकामना दिनुलाई हामी के गरेको थियौँ अहिले भर्खरै, के गरेका थियौँ, विस गरेका थियौँ। त यहाँ के गरिदिन्छौँ हामी, my father wished है मी, विस्ड मी, अनि कमा इन्भर्टेड कमा हटाएर के गर्नुपर्ने हुन्छ, that, that लेखिदिनु, that. Okay, you भनेको फेरि मी नै भइहाल्यो, आई भइहाल्छ आई, मेको के गर्नुपर्ने हुन्छ, माइट, I might, अनि के छ त गेट सक्सेस। ओके, यो भइहाल्यो। त्यसै गरी अब क्वेसन नम्बर 3 हेर्नु होला, he said to her, उसले उनलाई भन्दैछ, may you fall in accident. ल हेर्नु त हैन, तिमी दुर्घटनामा पर, रिसाएर भन्ने होला। त यस्तो बेला हामी के भन्छौँ, यो त श्राप दिएको होइन, अरूको चाहिँ कुभलो चिताएको हो। त अरूलाई श्राप दिने बेलामा हामी के गर्ने रहेछौँ त, कर्सको युज गर्छौँ। त के भइहाल्छ, he cursed हर, फेरि कमा इन्भर्टेड कमा हटाएर हामी द्याट गर्छौँ। त द्याट अनि युको भइहाल्छ सी, किनभने यु भनेको सेकेन्ड पर्सन, अब्जेक्ट रहेको छ हर, त हरको यहाँ सब्जेक्टिभ केसमा सी हुन्छ, सी मेको फेरि हामी गरिदिन्छौँ माइट, सी माइट, अनि बाँकी जे छ त्यही फल इन एक्सिडेन्ट। ओके, अर्कोमा हेरौँ, they said, उनीहरूले भने, लङ लिभ our friendship, हाम्रो जुन दोस्ती छ, हाम्रो मित्रता छ, त्यो धेरै दिनसम्म टिकोस् भनेर के गरेको हो, विस गरेको हो हैन, इच्छा गरेको हो, विस गरेको हो। त तपाईँ यहाँ के गरिदिन सक्नुहुन्छ है, दे यसलाई के गरिदिउँ, विस्ड गरिदिउँ, wished that, they wished that. अब हेर्नु, लङ लिभ our friendship, त सब्जेक्ट भनेको our friendship हुन्छ के, our friendship के भइहाल्छ सब्जेक्ट, लङ लिभ त हुँदै भएन नि त, सब्जेक्ट हुन्छ? हुँदैन नि। Our friendship subject हो। त द्याट पछि हामीलाई सब्जेक्ट चाहियो। हामी के गरिदिन्छौँ? आवर नलेखिकन हेरौँ है, मिस्टेक हुँदै थियो। Our friendship मतलब फर्स्ट पर्सन हो नि त, our हो फर्स्ट पर्सन। त first person change according to subject। त दे छ, त देखो के भइहाल्छ possessive case? Their। Their friendship, their friendship, their friendship। अब यहाँ लङ लिभ छ, लङ लिभ छ, होइन? त अघि मैले रुलमा लेखाएको थिएँ, हामी के गरिदिन्छौँ? माइट गरिदिन्छ है त। Our friendship might live long। Okay, अब लास्ट क्वेसन हेरौँ। The saint said, "God bless you" है। सेन्ट सेड, सेन्टले मतलब कोही बाबा छ, होइन, जोगी छ, उसले भन्छ "गड ब्लेस you", भगवान्ले तिम्रो के गरून् त, आशीर्वाद दिउन् तिमीलाई। त यो विस गरेको हो वा भगवान्को कुरा भइरहेछ भने गडलाई हामी के गर्छौँ? प्रे गर्छौँ। त प्रे गरिदिनुहोस्, राम्रो त्यही हुन्छ। The saint prayed, comma, inverted comma हटाएर के गर्छौँ हामी? द्याट। अनि फेरि सब्जेक्ट त गड हो, काम गर्ने गड रहेछ, किन आशीर्वाद दिने गड रहेछ। त गड लेखिदिन्छौँ हामी, गड है। यो माइट थप्नुहोस्, गड माइट ब्लेस युको के भइहाल्छ? केही छैन भने हामी यहाँ केही छैन त कसलाई ब्लेस गर्छ? मीलाई है। यहाँ जी लेखिदिनु है त, गड माइट ब्लेस मी। यसरी तपाईँहरू गर्न सक्नुहुन्छ। ओके, अब यसपछि म तपाईँहरूलाई दुई चारवटा क्वेसन दिन्छु, कमेन्ट गर्नु होला त्यसको राइट आन्सर के हुन्छ है। अनि त्यसपछि म तपाईँहरूलाई कमेन्ट ब्याक गर्छु करेक्ट आन्सर। त यो स्क्रिनसट गर्नुहोस्, अनि म तिन चारवटा तपाईँहरूलाई क्वेसन दिन्छु। ओके, अब यो तिनवटा क्वेसन रहेको छ। The mother said to her son, "God bless you." अर्को छ, the people said, "Long live the king." अनि लास्टमा रहेको छ, he said, "God save our nation." त यो तिनवटा क्वेसन रहेको छ। तपाईँहरू अहिले भर्खर पढाएको रुल अनुसार यो तिनवटै क्वेसनहरूको आन्सर कमेन्ट गर्नुहोला, अनि म हेर्छु ठिक गर्नुहुन्छ कि हुँदैन। Okay, see you in the next video. Bye bye.